नेपाल संस्कृत विश्वविद्यालयमा 5 महिनादेखि लागिरहेको ताला खुलाउने विषयमा आज घोराईमा वृहत छलफल भएको छ। विश्वविद्यालयका पदाधिकारी, राजनीतिक दल, विद्यार्थी संगठन र अन्य सरोकारवालाको सहभागिता रहेको कार्यक्रममा ताला खुलाउन पहल गर्नुपर्ने विषयमा अन्तर्क्रिया भएको थियो। माओवादी निकट अनेरा सोभिउ क्रान्तिकारीले विभिन्न 6 बुँदे माग राखी गत 12 पुसमा बेलझुन्डी स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयको मूल गेटमा ताला लगाएको थियो। फागुनदेखि अनुसन्धान केन्द्रको कार्यालयमा पनि तालाबन्दी गरिएको छ। तालाबन्दीका कारण 5 महिनादेखि प्रशासनिक, आर्थिक र शैक्षिक गतिविधि प्रभावित भएका छन्। पटक पटक हुने तालाबन्दीले विश्वविद्यालय अस्तव्यस्त भएपछि नागरिक समाज दाङले वृहत अन्तर्क्रिया गरेको हो। सहभागीले तालाबन्दी समस्याको समाधान नभएकाले वार्ता र सहमति मार्फत समाधान गर्नुपर्ने सुझाव दिएका छन्।